दिल्लीको जर्सीमा सजिँदा कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ होइन। जसरी आज जर्सी जुन हस्तान्तरण गर्नुभयो होइन हेमन्त सरहरूले मिलेर, सबैजनाले जसरी यहाँ आएर अब एउटा जुन हुन्छ नि अब देखाउनु भयो कि अब नेपाल क्रिकेटलाई उहाँहरूले माया पनि गर्नुहुन्छ र नेपाली प्लेयरहरूसँग पनि उहाँहरूलाई चासो छ भन्ने देखाउनु भएको थियो होइन। एकदम खुसी लाग्यो किनभने उहाँहरू यहाँ आउनु भनेको नै एकदम ठुलो कुरो हाम्रो लागि र जुन तरिकाले उहाँ आज प्रोग्राममा आउनुभयो एकदम खुसी लाग्यो।
प्लेइङ इलेभेनमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
त्यो अभियसली अब सबै प्लेयरहरूले आफूलाई प्लेइङ इलेभेनमा हेर्ने चाहना हुन्छ, तर अब it's up to the team and like coach and captain, अब उहाँहरूको डिसिजन जे हुन्छ त्यो चाहिँ एक्सेप्टेबल हुन्छ।
जस्तो अहिलेदेखि अब सम्झेर होइन, गेम सम्झेर चाहिँ नर्भस हुनुहुन्छ कि हुनुहुन्न?
छैन, त्यस्तो नर्भस चाहिँ छैन अहिले चाहिँ।
आइपिएलमा राम्रो गर्छु भन्ने कतिको कन्फिडेन्ट हुनुहुन्छ?
राम्रो गर्छु भन्ने सबै प्लेयरको चाहना हुन्छ र मेरो पनि त्यही चाहना छ कि अब आउने गेमहरूमा राम्रो गरौँ र जसरी भए पनि आफ्नो टिमलाई जिताउन आफ्नो जुन योगदान हुन्छ त्यो दिन सकौँ।
त्यहाँ गएर के के सोच्नु भइरहेछ अहिले? जस्तो अब त्यहाँको बारेमा सोच्नु भएको छ कि छैन अहिलेदेखि नै?
सोचेको छु कि अब गएर राम्रो गर्ने र जति हुन्छ धेरै कुराहरू सिक्ने र जे गल्ती हुन्छ त्यो गल्तीबाट पनि सिक्ने र सबैसँग उहाँहरूको एक्सपिरियन्स चाहिँ बटुल्ने।
जस्तो सिनियर खेलाडीहरू नै धेरै हुनुहुन्छ होइन, जस्तो रिकी पोन्टिङ आफै कोच हुनुहुन्छ, उहाँबाट कतिको लिन्छु अथवा कतिको सिक्छु जस्तो लाग्छ?
He was one of the greatest batsman of his era होइन। अब उहाँहरूसँग नै धेरै सिक्न पाइन्छ कि अब ब्याट्सम्यानले कस्तो मुमेन्टमा कस्तो गर्दा हामीले कस्तो, अब जसरी अहिले हुन त थाहा छ हामीलाई पनि, तर त्योभन्दा पनि बाहिरको कुराहरू चाहिँ जुन हुन्छ क्रिकेटमा अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ, त्यो कुराहरू चाहिँ सिकेर आउँछु।
जस्तो राजस्थानको कोचको रूपमा सेन वार्न आउनुभएको छ यसपालि होइन, जस्तो तपाईँ अस्ट्रेलिया जाँदाखेरि सेन वार्नसँग फोनमा त कुरा गर्नुभयो, राजस्थानसँगको म्याच चाहिँ कतिको कुरिरहनु भएको छ अहिले?
हजुर, म सबै गेम चाहिँ मेरो लागि त्यति नै इम्पोर्टेन्ट छ होइन, र सबै म्याचहरू म कुरिरहेको छु र राजस्थानसँग पनि एकदम मेरो हिस्टोरिकल गेम हुन्छ किनभने अब आफ्नै आइडलको टिमको अगेन्स्टमा खेल्न पाएँ भने एकदम राम्रो लाग्छ मलाई।
जस्तो उहाँलाई भेट्ने अथवा उहाँसँग केही सिक्ने के छ?
उहाँसँग एक्सपिरियन्स लिन मिल्छ र कुरा गर्न मिल्यो भने I will be lucky one.